नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपाल भारतबीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 30 दिनभित्र एयरलाइन्सलाई बक्यौदा बुझाउन नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन। बैंकको बहानाले हैरान पोखराका पर्यटन व्यवसायी, सरकारी ऋण अझै पाएनन्। सुमन र जेविकाले जिते सातौं संस्करणको नेपाल गोल्डेन आइडलको उपाधि। पोखराको फेवातालमा पानीको सतह घटाइएको मौका पारेर फेवा किनारमा बिना अनुमति बाटो खनियो। र भारतको बिहारमा 12 वर्षीय नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या, प्रहरीकै मिलेमतोमा जबरजस्ती शव जलाइयो। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने आवश्यकता औलाएका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बद्ध निकायबीच समन्वयका क्षेत्र विषय गोष्ठीमा उनले थिचोमिचो र गुम्साएर नभई सत्य तथ्य, समानता, सम्मान र न्यायका आधारमा मात्र छिमेकीसँगको सम्बन्धलाई सुमधुर र सुदृढ बनाउन सकिने बताएका हुन्। लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा तथ्य प्रमाणका आधारमा भारतसँग मित्रतापूर्ण र खुलस्त कुराकानी गरिने प्रधानमन्त्री ओलीले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले वर्षौंदेखि करोडौं बक्यौदा नतिर्ने एयरलाइन्सलाई 30 दिनभित्र भुक्तानी गर्न ताकेता गरेको छ। क्यानले आज सार्वजनिक सूचना जारी गर्दै उडान सेवा बन्द भएका एयरलाइन्सले क्यान र विमानस्थल कार्यालयलाई तिर्नुपर्ने सेवा शुल्क तथा रोयल्टी बुझाउन आग्रह गरेको हो। क्यानका अनुसार यसरी उडान सेवा बन्द भएका आन्तरिक उडानका 11 एयरलाइन्सले 9 करोड बक्यौदा बुझाउन बाँकी छ। एयरलाइन्सले क्यानलाई बुझाउनु पर्ने रकम पटक पटक सूचना गर्दा पनि नबुझाएकाले पुनः सूचना जारी गर्दै बन्द भएका एयरलाइन्सका सञ्चालकहरूलाई तत्काल बाँकी रकम भुक्तान गर्न निर्देशन दिएको हो। उनीहरूलाई सूचना प्रकाशित भएको मितिले 30 दिनभित्रमा रकम र नियमअनुसार लाग्ने विलम्ब शुल्क समेत बुझाउन भनिएको छ। यदि प्राधिकरणले निर्धारण गरेको रकम तिर्न नपर्ने कुनै प्रमाण भएमा सो समेत पेश गर्न आग्रह गरिएको छ। तोकिएको समयमा हिसाब मिलान वा रकम बुझाउन नआएमा सञ्चालकलाई कालो सूचीमा राखिने प्राधिकरणले चेतावनी दिएको छ। कालो सूचीमा परेका सञ्चालकले भविष्यमा हवाई सेवा, विमानस्थल तथा प्राधिकरणसँग सम्बद्ध कुनै किसिमको काम कारवाही तथा व्यापार व्यवसायमा सहभागी हुन नपाउने प्राधिकरणले उल्लेख गरेको छ। हाल नेपालमा 10 हेलिकप्टर कम्पनी सहित 19 वायु सेवा प्रदायक कम्पनीले आन्तरिक उडान भर्दै आएका छन्। बैंकले अनेक बहाना बनाएर झुलाउने र बेवास्ता गर्ने कारण पोखराका पर्यटन व्यवसायीले आफू मारमा परेको दुखेसो पोखेका छन्। कोभिड-19बाट ग्रसित उद्योग व्यवसायलाई राहत दिने उद्देश्यले सरकारले चालु बजेट मार्फत पुनर्कर्जा कोषको व्यवस्था गरे पनि त्यस्तो कर्जा हालसम्म आफूहरूले पाउन नसकेको गुनासो पोखराका होटल व्यवसायीले गरेका छन्। कोभिड संक्रमणले होटल तथा पर्यटन व्यवसाय देखा परेका समस्याहरूमा केन्द्रित भएर पश्चिमाञ्चल होटल सङ्घ पोखराले आयोजना गरेको बृहत छलफल कार्यक्रममा व्यवसायीले त्यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा व्यवसायीले सरकारले पुनर्कर्जाको व्यवस्था गरे पनि त्यो पाउन नसकिएको, बैंकले अनेक बहाना बनाएर व्यवसायीलाई दुःख दिने गरेको, झुलाउने गरेको र साना व्यवसायीलाई वास्ता नगरेको गुनासो सुनाएका थिए। विद्युत शुल्कमा समेत पुरानो बिल छुटेछ भन्दै नेपाल विद्युत प्राधिकरणले लाखौंको बिल पठाउने गरेको, आफ्नो गल्तीको भागीदार व्यवसायीलाई बनाएको सो अवसरमा सुनाइएको थियो। नेपाल राष्ट्र बैंकले विभिन्न बैंक मार्फत सहुलियत दरको पुनर्कर्जा व्यवसायीलाई प्रदान गर्ने घोषणा गरे पनि व्यवहारमा कुनै पनि व्यवसायीले त्यस्तो कर्जा पाएको उदाहरण आफूहरूसँग नभएको सङ्घका अध्यक्ष विकल तुलाचनले जानकारी दिए। कोभिडसँगै होटल व्यवसाय र पर्यटन क्षेत्र ठूलो मारमा परेको अवस्थामा सदस्य तथा पदाधिकारीहरू व्यवसायबीच एक अर्कालाई परेका समस्या आदान प्रदान गर्ने र तिनलाई समाधान गर्न पहल गर्ने उद्देश्यले कार्यक्रम राखिएको अध्यक्ष तुलाचनले सो अवसरमा बताए।
लमजुङ प्रहरीले लागु औषधसहित एकजना युवकलाई पक्राउ गरेको छ। सुन्दर बजार नगरपालिका 9 तल्लो बजारबाट लागु औषधसहित सिन्धुपाल्चोकका मिनबहादुर बानियालाई प्रहरीले नियन्त्रणमा लिएको हो। सिन्धुपाल्चोक कुनचोक 9 घर भई हाल सुन्दर बजारमा बस्दै आएका 34 वर्षीय बानियालाई पक्राउ गरिएको हो। उनका साथबाट फेनेरागन एम्फुल 11 थान, नोफिन 11 थान, केयर ज्याक 11 थान लागु औषध फेला परेको लमजुङका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापाले जानकारी दिए। पक्राउपछि बानियालाई जिल्ला अदालतबाट म्याद थप अनुमति लिएर लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान तथा कारबाही अघि बढेको प्रहरीले जनाएको छ। ललितपुरका सुमन लामा घिसिङ र दाङकी जेबिका रेउडले सातौं संस्करणको नेपाल गोल्डेन आइडलको उपाधि चुमेका छन्। पोखरामा भएको अन्तिम प्रतिस्पर्धामा सुमनले गायनतर्फको र जेबिकाले नृत्यतर्फको उपाधि चुमेका हुन्। प्रतियोगितामा गायनतर्फ सङ्खुवासभाका Madan Limbu first runner up र खोटाङका किस्मत चामलिङ राई सेकेन्ड रनर अप बने। नृत्यतर्फ कैलालीकी नेहारिका बोहरा फर्स्ट रनर अप, बाँकेकी मनिषा परियार सेकेन्ड रनर अप र काठमाडौँकी आकृति पोखरेल थर्ड रनर अप घोषित भए। गायनतर्फका 4 जना र नृत्यतर्फका 5 जना बीच अन्तिम प्रतिस्पर्धा भएको थियो। फाइनल पुग्नेमा गायनतर्फ काठमाडौँकी सुजिता योन्जन र नृत्यतर्फ झापाकी स्वस्तिका काफ्ले समेत पुगेका थिए। गायन तथा नृत्यमा गरी प्रतियोगिताका लागि देशका 11 स्थानमा अडिसन भएको थियो। अडिसनमा गायन र नृत्यतर्फ गरेर 4007 जना सहभागी भएको आयोजक गोल्डन स्टार मल्टिमिडियाका निर्देशक शरण गुरुङले जानकारी दिए। पोखराको फेवातालमा पानीको सतह घटाइएको मौका पारेर फेवा किनारमा बिना अनुमति बाटो खनिएको छ। गए राति वडा नम्बर 18 रातोमाटो डाँडा बैदाम घाटी छिनाको सडक खण्डको तल्लो भागमा स्थानीयले बिना अनुमति बाटो खनेको वडा अध्यक्ष रणबहादुर थापाले जानकारी दिए। ताल नजिक पर्ने जग्गासम्म बाटो पुर्याउने ध्येयले मुख्य सडकसँग जोड्न बाटो खनिएको बताइएको छ। गए राति खनिएको बाटोको विषयमा वडा अध्यक्ष थापाले वडा प्रहरी बैदामलाई खबर गरेका थिए। खबर पाएपछि दुईजनालाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय बैदामले बताएको छ। बैदाम प्रहरीले बाटो खन्न प्रयोग गरिएको डोजर र अन्य सामग्री नियन्त्रणमा लिएको छ। भारतको बिहारस्थित पूर्वी चम्पाचरण जिल्लामा 12 वर्षीय नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको छ। हत्या पश्चात ती बालिकाको शवलाई जबरजस्ती जलाइएको पनि छ। नेपालको बर्दिया जिल्ला बारबर्दिया नगरपालिका वडा नम्बर 3 घर भएकी ती बालिका आफ्नो परिवारसहित बस्दै आएकी थिइन्। ती बालिकाले 21 जनवरीमा सामूहिक बलात्कारपछि हत्या भएको जनाइएको छ। सामूहिक बलात्कारपछि हत्या हुनुभन्दा केही अगाडिको समयमा बालिकाकी आमा नेपाल फर्किएकी थिइन्। बालिकाका बुबाले प्रहरीलाई दिएको जानकारी अनुसार उक्त दिन अपराह्न करिब 4 बजेको समयमा बालिकाका दाजु बजारबाट घर फर्किएका थिए। बालिकाका दाजुलाई घरबेटी सिया रामले घरभित्र पस्न दिएनन्, तर घरबेटीको कुरालाई नसुनेर भित्र पस्दा बालिका भुइँमा घाइते अवस्थामा थिइन्। त्यसपछि आत्तिएर उनले आफ्नो बुबालाई फोन गरेका थिए। छोराले फोनमा सबै घटनाको विषयमा जानकारी दिएपछि उनी घर पुग्दा बालिका भुइँमा घाइते अवस्थामा थिइन् भने उनको घाँटीमा राता राता निशानहरू थिए। छोरीलाई घाइते अवस्थामा नै स्थानीय अस्पतालमा उपचारका लागि लगिएको भए पनि डाक्टरहरूले उपचार गर्न नमानेको बालिकाका बुबाले आरोप लगाएका छन्। उपचार गर्न नपाएपछि बालिकाको ज्यान गएको थियो। बुलेटिनमा अब खेल प्रसङ्ग। भलिबलका पूर्व राष्ट्रिय खेलाडी उदयबहादुर बस्नेतको स्मृतिमा पोखरा 16को हिमालय क्लबले अक्षय कोष स्थापना गरेको छ। क्लबका मानार्थ सदस्य समेत रहेका स्वर्गीय बस्नेतको स्मृतिमा क्लबले अक्षय कोष स्थापना गरी 1,11,111 रुपियाँ प्रदान गरेको कोषाध्यक्ष शिवराज देवकोटाले जानकारी दिए। कास्की जिल्लामा रही भलिबलको विकासमा उत्कृष्ट योगदान पुर्याउने खेलाडी एवं खेल संस्थालाई प्रत्येक वर्ष नगद 10,000 सम्मानपत्रबाट पुरस्कृत गरिने सचिव प्रकाश थापाले बताएका छन्। उक्त अक्षय कोषलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी नियमावली बनाउन क्लबले कार्यसमिति सदस्य एवं भलिबलका पूर्व राष्ट्रिय खेलाडी योगेन्द्र बहादुर बस्नेतलाई जिम्मेवारी दिएको छ। खेल तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका स्वर्गीय बस्नेत भलिबलका पूर्व राष्ट्रिय खेलाडी तथा कास्की जिल्ला भलिबल सङ्घका संस्थापक अध्यक्ष रहेका थिए। लमजुङको मर्स्याङदी गाउँपालिका 3 खुदीमा आयोजित जिल्ला स्तरीय पुरुष खुल्ला प्रथम मर्स्याङदी अध्यक्ष ब्याडमिन्टन कपको उपाधि भोटेओडारका युवाहरूले हात पार्न सफल भएका छन्। 2857 सोनाम लोसार पर्वको अवसरमा आयोजित प्रतियोगिताको उपाधि भोटेओडारका रोहित गुरुङ र सुभाष श्रेष्ठको जोडीले हात पारेका हुन्। उपाधि हात पारेसँगै उनीहरूले नगद 20,000, कप, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै द्वितीय हुन सफल मर्स्याङ्दी उस्ताका विनोद तामाङ र रोहित घलेको जोडीले नगद 12,000, कप, मेडल र प्रमाणपत्र पाए भने सेमिफाइनलका उपविजेता दुई जोडीले पनि पुरस्कार प्राप्त गरेका हुन्। सेमिफाइनलमा उपविजेता बेसी सहरका कृष्णलाल प्रधान र प्रहलाद बोहराको जोडी र खुदीका अमृत तामाङ र प्रदीप तामाङको जोडीले नगद 2500 र प्रमाणपत्र प्राप्त गरेका हुन्। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ सञ्चालन गरिएको प्रतियोगितामा जिल्लाभित्रका विभिन्न स्थानका 36 जोडीले सहभागिता जनाएका थिए। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। नेपाल भारतबीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 30 दिनभित्र एयरलाइन्सलाई बक्यौदा बुझाउन नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन। बैंकको बहानाले हैरान पोखराका पर्यटन व्यवसायी, सरकारी ऋण अझै पाएनन्। सुमन र जेविकाले जिते सातौं संस्करणको नेपाल गोल्डेन आइडलको उपाधि। पोखराको फेवातालमा पानीको सतह घटाइएको मौका पारेर फेवा किनारमा बिना अनुमति बाटो खनियो। र भारतको बिहारमा 12 वर्षीय नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या, प्रहरीकै मिलेमतोमा जबरजस्ती शव जलाइयो। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।